सिक्किमको जनता चाहिँ दार्जिलिङ पहाडको, कालिम्पोङको, खरसाङको जम्मै जम्मै हाम्रा आफ्नाहरूको उन्नति भएको हामी हेर्न चाहन्छौँ। हामी उहाँहरूको भलो भएको हेर्न चाहन्छौँ। हामी त्यस्तो उयसमा पर्छौँ। त्यसले गर्दा हामी हात जोडेर यो सभाबाट तपाईँहरूलाई हामी जम्मै जम्मैको तर्फबाट निवेदन गर्न चाहन्छौँ, अबदेखि उपरान्त त्यस्तो सोच र विचार लिएर कृपया हामी आफ्नैहरूलाई क्षति पुर्याउने उद्देश्यले तपाईँहरू नआइदिनुहोस्।
तर कृपया यहाँको केही व्यक्तिहरूको स्वार्थपूर्तिको निम्ति केही नकारात्मक विचारधारा अनि यहाँ रगतको खोला बगाएर सत्ता हासिल गर्न चाहनेहरूको शिकार भएर नआउनुहोस्। तपाईँहरूको काँधमा बन्दुक राखेर यहाँ पड्काउँदैछ। म यति नै भन्न चाहन्छु, सिक्किम शान्तिप्रिय राज्य हो। हाम्रो आफ्नो मुद्दा छ, खुसीहरू पनि हाम्रो आफ्नो छ, दुःखहरू पनि हाम्रो आफ्नो छ। हामी हाम्रै खुसीहरूमा रमाउन चाहन्छौँ, हामी हाम्रो दुःखहरू आफ्नै पाराले मेटाउन चाहन्छौँ। सिक्किम भोटिया, लेप्चा, नेपाली अनि पुराना व्यापारीहरूको सुन्दर बगैँचा इन्द्रखिल, यसलाई हामी इन्द्रखिल नै राख्न चाहन्छौँ। दार्जिलिङ हाम्रो छिमेकी हो। दार्जिलिङसँग हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ, संस्कार मिल्छ, धार्मिक आचरणहरू मिल्छ, हाम्रो साइनो पनि मिल्छ। कसैको ससुराली, कसैको माइती गाउँ, सबै कुरा मिल्ने गर्छ। तर दार्जिलिङको राजनीतिमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले कहिल्यै पनि हस्तक्षेप गरेको छैन। जबकि पूर्वको एसडिएफ सरकारले दार्जिलिङको राजनीतिमा हस्तक्षेप गरेको प्रमाणहरू यहाँ हाम्रोमा छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको राजनीति गर्ने सिद्धान्त र एसडिएफ पार्टीको राजनीति गर्ने सिद्धान्त, हामी दार्जिलिङलाई सम्मान गर्छौँ। त्यहाँको राजनीतिक मुद्दा आफ्नो छ, त्यो पूर्ण होस् भन्ने हामी अपेक्षा राख्छौँ, आशा गर्छौँ, शुभकामना दिन्छौँ। तर दार्जिलिङको राजनीतिमा हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ, सम्मान गर्छौँ। तर पूर्वको मुख्यमन्त्री श्री पवन चामलिङ अनि एसडिएफले दार्जिलिङमा फन्डिङ गरेको कारणले गर्दा अनि पूर्वको एसडिएफ सरकारकै फन्डिङको कारणले गर्दाखेरि दार्जिलिङमा पनि बदमास व्यक्तिहरूको हातमा बन्दुक पुगेको र त्यो पुलिसले पक्रेको समाचारहरू यहाँ छ्यापछ्याप्पै छ, यहाँ छ्यापछ्याप्पै छ। यहाँ स्टेटमेन्ट जस्तो तपाईँको विश्वासिलो समाचार पत्रहरूले पनि त्यो न्युजलाई क्यारी गरेको छ, यहाँ सामने छ। तर हाम्रो यो सिद्धान्त होइन। दार्जिलिङमा हात हतियार किन्नुको लागि पैसा पठाउने सिक्किम क्रान्तिकारी मोर्चाको यो सिद्धान्त होइन। अनि त्यही हात हतियार फेरि सिक्किममा ल्याएर सिक्किममा ताण्डव मचाउनु खोज्ने यो पनि हाम्रो सिद्धान्त होइन। र आज दार्जिलिङको सम्पूर्ण माननीय नेतागणलाई, माननीय युवा साथीहरूलाई यही नै सन्देश दिन चाहन्छु। दार्जिलिङ हामी घुम्न आउँछौँ, दार्जिलिङ हामी शिक्षा आर्जन गर्न आउँछौँ, दार्जिलिङ हामी मनोरञ्जन गर्न आउँछौँ, दार्जिलिङ हामी खुसी मनाउन आउँछौँ। त्यस्तै प्रकारले सिक्किम पनि तपाईँहरू अध्ययन गर्न आउनुहोस्, मनोरञ्जन गर्न आउनुहोस्, खुसीहरू साटासाट गर्नको लागि आउनुहोस्। तर कृपया यहाँको केही व्यक्तिहरूको स्वार्थपूर्तिको निम्ति केही नकारात्मक विचारधारा अनि यहाँ रगतको खोला बगाएर सत्ता हासिल गर्न चाहनेहरूको शिकार भएर नआउनुहोस्। तपाईँहरूको काँधमा बन्दुक राखेर यहाँ पड्काउँदैछ।
तपाईँ र हाम्रो आमाको कोख एउटै परेन, तपाईँ र हाम्रो आमा एउटै परेन, तर तपाईँ हामी चाहिँ पहाडमा बस्ने एउटै दाजुभाइ दिदीबहिनीहरू हौँ।